वाली हो।
हो साथीहरू, मेरो हात दुखेर म
लगभग 10 दिन भयो।
मेकअप त बढी भएन। Mummy. Hey everyone, welcome back to my another vlog. This is the Khadka. आज पनि नयाँ भ्लग ल्याएर आइसकेँ म है। अब ढिलो नगरी म हजुरलाई आजको भ्लग के को बारेमा भनेर भनिहाल्छु। म चाहिँ जाँदैछु सब्जी मन्डी। सब्जी मन्डी यहाँबाट धेरै नजिक छ, धेरै टाढा छैन। अनि त्यहाँ मेरो एकदमै धेरै ठुलो काम छ के, पब्लिक प्लेस पनि हो। आज खै हेरौँ कस्तो कस्तो भिडियो बनाउन सक्छु। म डराएर कतै म काटी त नहाल्दिनँ भन्ने हो के। मतलब मान्छेहरूले हेऱ्यो भने म डराउँछु नि त। अब इग्नोर मेरो ब्यागको, अब ब्याग पछाडिको भ्यू नहेर्नु साथीहरू, त्यस्तै छ मेरो है रुम। अहो, चप्पल त मैले लगाउनै बिर्सेछु त, यस्तो चप्पल लगाएर जाँदैछु हेर्छु त। छ्या, बाथरुमको चप्पल हो कि यो, होइन? यति चिटिक्क परेर अनि चप्पल त्यस्तो लगाएर भने अनि मान्छेले के भन्ला होइन। अब गइरहेको छु। आज चाहिँ एकदमै रिस उठिरहेको छ क्या त्यो दाइ देखेर। मेरो सामान होइन कति दिन भइसक्यो। ल साथीहरू, म बाहिर आइसकेँ। आज बाहिरको मौसम चाहिँ एकदम पर्फेक्ट छ, सब काममा छन्, व्यस्तै छन् होइन। म पनि जाँदैछु बजार माथिसम्म, उतातिर जाँदैछु आज। ऊ त्यहाँ माथि त्यहाँ सब्जी मन्डी छ। मेरो सामान पनि आयो कि आएन, अस्तिदेखि नै हो सामान हराएको। यस्तै छ, सबै हेर्छन् होइन, फर्स्ट टाइम हो नि त। आमाले हेरिराख्नु छ पसलबाट। कोही बात नै, अब म यस्तो सुरु गरिसकेँ अब होइन, कसैले हेर्छन् हेर्दैनन् त्यो आफ्नो ठाउँमा छ। अब हेरिहाल्यो भने पनि मलाई बरु लाज लाग्छ, बरु नहेरिदिनु होला है, नहेरिदिनु होला। यताको मान्छेले, बाहिरको मान्छे हेरेर के फरक पर्दैन नि त, एकदम फ्रिली भएर म बनाउन सक्छु। अब सबै हेर्छन्, त्यसको लागि के छैन। आज म चिटिक्क परेर आइहालेँ नि त। यस्तो हेर्छु, हाई। अब बनाइहालेँ, बनायो भने अब कन्टिन्यू गरिहाल्नुपर्छ, किनकि म छोड्दिनँ भन्ने मलाई आफूमा एकदम कन्फिडेन्स छ। यस्तो हुन्छ नि त, अब साथीहरूले हेऱ्यो भने के भन्लान् भन्ने डर हुन्छ नि त कसैलाई। मलाई त्यस्तो छैन, मलाई लाज पनि छैन। मलाई एक भ्यू आएको मेरो भिडियो देखे पनि मलाई कन्फिडेन्स छ के म बन्द गर्दैन भनेर। त्यस्तो फिल आइसकेपछि अब मैले सुरु गरेको हो नि त। पहिले होला कुनै दिन, अहिले सर्च गरेर हेर्नुहुन्न होला मेरो भिडियो, तर पछि गएर म भाइरल भएको देख्यो भने हजुरले पक्कै सर्च गरी गरी हेर्नुहुन्छ। अनि त्यो दिन यस्तो थियो भनेर हजुरहरूले अनि प्राउड फिल गर्नुहुन्छ क्या, म पनि पछाडि देखिरहेको थिएँ भनेर। सो यहाँ पुगिसकेँ सब्जी मन्डी। यहाँनिर अलि माथिको सब्जी मन्डी जान खोजेको मैले। यहाँनिरको यस्तो छ, ऊ त्यहाँ माथि जान खोजेको। बाटोमा आज भिड छैन, आज कस्तो राम्रो। साथीहरू, म चाहिँ अहिले चिरञ्जीवी हाम्रो दिदीको हस्पिटलमा पुगेँ। यी दिदीको हस्पिटल। आज उहाँ खै कहाँ हुनुहुन्छ थाहा भएन। त्यहाँ एउटा मलाई मनपर्ने कुरा छ, थाहा छ? थाहै त छ होला हजुरलाई मलाई के मनपर्छ। मलाई के मनपर्छ थाहा छ? मलाई उहाँ दिदीको जुनियर मनपर्छ एकदम। ऊ त्यहाँ अहिले छैन होइन। ए यहाँनिरको भ्यू यस्तो छ। यो चाहिँ यतापट्टि चाहिँ यो मम्मी हात दुख्यो, यस्तो गर्छु है, तलतिर गर्छु, माथितिर मेरो हात दुखिसक्यो। यस्तो गर्दाखेरि त क्लियर आउँछ, तर हात दुखिसक्यो साथी। अब यो हातले समाउन मिल्दैन, एकछिन कट गरेर आउँछु ल। कस्तो हात दुखिसक्यो। हजुरले समाइदिन्छ? ल हुन्छ, त्यसो भए दिदीले समाइदिनुहुन्छ, म रेकर्ड गर्छु है। ल आउनु दिदी। हेर्छु त, पहिला हजुरको नाम भन्नु न।
मेरो नाम निर्मला चौधरी।
अनि ए यो हजुरको पसल हो नि, दिदीको पसल देख्नुभयो। मतलब यहाँनिर चिरञ्जीवी निरै छ क्या, यहाँनिर जाने बाटो, यहाँनिर दिदीको पसल। अनि आँप त के हो दिदी, यो त अमिलो हुनेवाला आँप होइन? हो, अमिलो हुने आँप राख्नु भएको छ, तर मिठो हुन्छ खालि भनेको मैले। म भन्दैमा के जान्छ र होइन, अमिलो भने, तर चेक गरेर एकचोटि चेक गर्नु होला, बहुत मिठो हुन्छ क्या।
अनि हो नि,
सानो आँप राम्रो हुन्छ, अनि त्यति धेरै अमिलोवाला छैन। मेरो पनि त्यस्तै सेम छ के, अचार हाल्ने भनेको आउँदै आउँदैन मलाई त, पाक्न लागिसक्यो।
काटेर हाल्ने हो त, काट्ने अनि त्यो नुन र अदुवा सदुवा भनेर त्यो हल्दी हल्दी लगायो र कोही पानी सानी निखार्यो रे, अलिक थोरै घाममा सुकायो नि।
अनि आउँदै हजुर सधैँ यस्तै चिटिक्क परेर बस्नुहुन्छ है? उहाँ जहिले नि चिटिक्क परेर बस्नुहुन्छ के, म मात्रै हो लत्रङ पत्रङ भएर आउने जहिले।
मेरो भेजामा हालेको मैले।
कस्तो हुन्छ थाहा छ दिदी, यस्तो चस्मा सस्मा लगाएर चट्ट परेर बसिराख्नु भएको हुन्छ होइन। म चाहिँ जब देख्छु नि दिदीलाई यस्तो यस्तो छड्के आँखाले हेरेर जान्छु क्या माथि तल गर्दाखेरि।
पुरा आँखाले हेर्ने भने चड्के आँखाले मात्र हेर्ने।
आफू नराम्रो हुन्छ नि त, अनि मलाई देखिहाल्नु टाढा यस्तो भएको छु।
आफू त कति राम्रो क्युटी हेर न हाम्रो बहिनी त, अरूलाई हेर न, आफूलाई त।
म माथितिर जान्छु, यहाँबाट मेरो सामान छुटेको छ कि। दिदीको पनि व्यस्तै छ जिन्दगी, मजाले बसिराख्नु भएको हुन्छ। अनि अब माथि तल मतलब काम गर्दाखेरि माथि तल जानुपर्छ कि बाटो। सो म यस्तरी हेरिदिन्छु दिदीलाई, तर बोल्दिनँ कि आज बोलेको म उहाँसँग। साथीहरू मेरो हात दुखेर म मरिहालेँ। यसलाई म काटिहाल्छु बरु, केही छैन, नत्र हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरूमा मलाई कमेन्टै गर्नुहुन्न, अनि कस्तो थाहा हुन्छ मलाई है कस्तो लाग्छ भनेर। माथि पुगिसकेँ। कति ठुल्ठुलो घरहरू छ साथीहरू, हेर्छु त यति ठुलो घर छ। यहाँबाट ठ्याक्कै तल चिरञ्जीवी क्लिनिक। यहाँ चाहिँ हजुरको सुविधा भन्नु चौबिसै घन्टा सुविधा उपलब्ध हस्पिटल हो यो। अब मलाई त एकदम राम्रो लाग्छ यहाँनिर तल्लो बाटोमा होइन, मेन बाटोमै छ यो क्लिनिक पनि। अनि सबै उपचार पनि हुन्छ, छिटो पनि, त्यस्तो टाइम पनि लाग्दैन हजुरलाई। एक फोन गऱ्यो भने गाडीसहित आउँछ। मतलब इमर्जेन्सीमा उत्तिकै त किन जाने हो र हस्पिटल। ए यस्तो छ यहाँ बजारको भ्यू। आज त कोही पनि छैन बाटोमा, अलिक गाडी पनि कमै छैन। म यस्तो चिटिक्क परेर आएको छु। कस्तो म कोसिस गरेर आएको छु कि राम्रो राम्रो भ्लग बनाउने, हेरौँ कतिसम्म म सक्छु भ्लग बनाउन। चार्ज पनि अब यो मोबाइलमा थाहै छ हजुरलाई, आइफोनमा अलिक कमै टिक्छ। कहाँ पुगेँ? मरे यो चप्पलले भन्न, बापरे। ए यति धेरै ढुङ्गाहरू भरिएकोले त्यही भएर त गह्रौँको रहेछ मेरो चप्पल। हेर्छु त, आमामामा यता ओहो चप्पल रहेछ क्या। मेरो वेट त थोरै छ, तर यो चप्पलले गर्दा धेरै भएको छ। यहाँनिरै हो म मेरो सामानको बारेमा कुरा गर्छु। खै दाइले के भन्नुहुन्छ? भाउजू चोरको जस्तो हेर्नुहुन्छ दाइ। ओ त्यहाँ हो मेरो। अहिले भन्नुहुन्छ उहाँले के भएको खासमा कुराकानी। यहाँ पुगिसकेँ म, मासु खाने ठाउँ पुगिसकेँ। हर दिन मासु लगेर जान्छु नि त यहाँबाट। यहाँ पाइन्छ बङ्गुरको मासु, अनि माछाको मासु, अनि अरू के के को मासु हो? के के को मासु हुन्छ? बङ्गुर त थाहा छ मलाई, कुखुराको मासु, त्यसपछि ब्रोइलरको मासु। ए कुखुरा त एउटै हो। भाउजू हजुर यहाँ आउनु न, कस्तो लाल लागिरहेछ। यतातिर माहौल यस्तो छ साथीहरू, भिडभाड एकदमै। हेर्छु सबै। आमा कहाँदेखि मासु लगेर जानुभयो? लग्नुभयो? कति केजी? कति केजी? बाफ्रे सब मासु खाइरहेछन्। भाउजू भाउजू सुन्छु न, यता यता। म नराम्रो त देखिरहेको छैन नि, मेकअप त बढी भएन, भएको छैन? ए thank you so much. अलिकति पाउडर धेरै देखिएको छ कि छैन? छैन। ओ thank you. मलाई मैले मेकअप गरेको थिएँ कि मलाई थाहा छैन कस्तो देखिरहेको छ। भाउजूलाई सोधेको। एकदम व्यस्त मान्छे उहाँ एकदम। यो यहाँनिर बजार एरिया हो नि त, बजार एरिया भएकोले अनि मान्छेहरू धेरै आएर हुन्छ क्या, त्यही भएर एकदम व्यस्त। बिजनेसम्यानलाई अब यस्तै हो। उहाँ त बिजनेस वुमेन परिहाल्नुभयो। दाइकोमा जान्छु, दाइलाई सोध्छु है। उहाँ दाइ यही पसलबाट हो। दाइको उहाँबाट मेरो सामान के भएको हो हेर्छु है उहाँ सामानको बारेमा। के हो दाइ अहिलेसम्म के के भइरहेछ?
तरकारी बेचिरहेको छु, के भइरहेको?
तरकारी त कति धेरै राख्नु भएको छ। ए कट्टाहरू के हो?
टमाटर अलिक बढी पाकी आयो होइन, इन्डियनमा सेल्फी सेन्टर
बढी पाकी आयो? बिजी, एकदम बिजी हो दाइ,
अलिअलि बिजी छु,
केही काम गर्नुपर्ने छैन?
के काम गर्नुपर्ने छ अलिअलि, यो प्याक गर्ने।
देख्नुभयो बहिनीलाई काम गरेर छ भन्दैन हुन्छ। मेरो काम हो बुवा, म पत्रकार नै हो।
पत्रकार।
के खैचा हो त्यो?
हजुर, मैले चाहिँ भिडियो बनाउँछु क्या बुवा, टिकटक।
के खिच्नु हो? ए भिडियो टिकटक, टिकटक वाली हो।
हो, त्यही टिकटक वाली हो, ब्लग वाली भन्यो भने चिन्नुहुन्न क्या उहाँले।
नाचनी नाचनी हो। टिकटक हम चिनिहाल्नु।
गुड बुवा गुड। हजुरले नि बनाउनुहुन्छ टिकटक?
म त बनाउँदैन, हेर्छु म।
ओ ठिक छ ठिक छ बुवा। अब उहाँले के जान्नुहुन्छ त, अनि हेर्न मात्र जान्नुहुन्छ, अहिले बनाउनु जान्नुहुन्न।
लोकल काँक्रा छ,
काँक्रा छ, ठिक छ।
खाने हो र पहाडको लोकल।
दाइ मेरो सामानको बारेमा भन्नु न, म हजुरकै मुखबाट सुन्न चाहन्छु। के भएको हाम्रो सामान?
हाम्रो डडेलधुराबाट पठा हो, अर्को गाडीमा
मैले मेन के हो कि मैले दाइकोबाट हरेक सामान किन्छु क्या, अनि भरोसा, एकदम भरोसा गर्छु दाइलाई होइन। त्यसपछि हाम्रो सामान चाहिँ हामीले पठाएँ किनेर, सब्जी पठाएको हो कि होइन। अनि त्यसपछि त्यो के भएको,
त्यो बाटोमा चाहिँ अर्को मान्छेले लगिदियो,
लगिदियो होइन। ट्रान्सपोर्ट गर्दाखेरि हाम्रो के भयो कि चेन्ज भयो, अरूको कट्टा मेरोमा आयो, मेरो कट्टा कसकोमा गयो, हो कि नै? त्यो अहिलेसम्म भेटेको छैन।
भेटिएको छैन।
कति दिन भयो आज?
लगभग 10 दिन भइहाल्यो।
भेट्नुहुन्न अब?
सम्पर्कमा त लगभग अलिअलि आएछन्। अब
फोन नम्बर चाहिँ हामीले पाइसके, त्यसमा मेरो एटिएम कार्ड अनि यस्तो यस्तो हल्का फुल्का सामान छ क्या होइन दाइ। अनि हामीले यहाँनिर प्याक गरेर राखेको, यहाँनिरबाट गाडीमा पठाएको त्यो सामान चाहिँ 10 दिन भइसक्यो, हामीले भेटाउन सकेका छैन। आज यो किन यस्तो पाल किन हाल्नुभयो, गर्मी भयो र?
यो गर्मी अलिअलि गर्मी पनि भइरहेछ।
ए डडेलधुरामा गर्मी छ अरे, मैले यत्रो भक्कु लगाइरहेको छु, गर्मी छ अरे। हेर्छु त भिड एकदमै छ क्या है। त्यही भएर मेरो सामान छिट्टै पाइयोस् भन्ने म चाहन्छु होइन। जोसँग पनि मेरो सामान चेन्ज भएको छ नि उहाँको नम्बर चाहिँ मिलिसक्यो। बस यति हो कि त्यो कट्टामा मैले मेरो बुढोको नाम लेखेको छु क्या, बसन्त खड्का भनेर। हामीले नम्बर लेखेनौँ किनकि हामी अब दाइलाई एकदम भरोसा पनि गर्छौँ होइन। भरोसा गरेको मान्छेलाई अब उहाँकै गाडी पनि उहाँकै हो, त्यति उ गरेनौँ क्या, अनि राखिदिएलान् भन्ने सोचेँ। तर त्यो सामान चाहिँ अहिलेसम्म मिलेन क्या, अब के गरौँ। यस्तो छ बजार। हो त्यहाँबाट मैले भ्लग सुरु गरेको, ठाउँ पनि उ त्यो साथी, ऊ त्यो भयो, यति नै हो। अब यहाँ मेरो काम छैन। एनी टाइम फुर्सद हुने भए त म नबनाऊ भन्ने हुन्थ्यो, कतिखेर कतिखेर मिल्छ बनाइहालौँ भन्ने हो। अब साथीहरू म यहाँबाट फर्किरहेको छु, यहाँबाट गइरहेको छु म रुमतिर है। अब यहाँ धेरै उभिनु पनि के भयो? ए 2.5 लाखको मोबाइल हो, हजुरले फोडिदिनुहुन्छ? फोडिदिने रे, किनिदिनु छैन, फोडिदिने रे। कहाँ? तुफान डाँडा होइन, तल। किन? उहाँले म देखेँ, उहाँले अस्ति म भाइरल भएँ भनेर म बन्द गरिदिनु अरे, मोबाइल फुटाइदिन्छु रे। के थाहा मैले कति मेहनत गरेर मोबाइल किनेको, कति बहुत मेहनत गरेर किनेको यो मोबाइल मैले, त्यसै थोडी न हो। हजुरलाई सुनाउँछु है यो मोबाइलको किस्सा। यो आइफोन किन्नलाई मैले चाहिँ यति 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 काम गर्नु परेछ। हातमा ठेला उन्जेलसम्म, मतलब हुन्छ नि हातमा रातो रातो के अरे, त्यही त हो नि, हातमा यति धेरै ठेला उन्जेलसम्म काम गरेर बल्ल मैले पैसा कमाएर आफ्नो पैसाले आफै किनेको मोबाइल हो। कति माया गर्छु होला मैले। ओ सब्जी पसल एकदम माया गर्छु म मेरो मोबाइललाई। अब यो मोबाइल बिना त मेरो केही पनि छैन, मलाई अरू केही चाहिँदैन होइन। जिन्दगीमा एउटा राम्रो मोबाइल चाहिन्छ अनि राम्रो क्यामेरा आउने हुनुपर्छ, किनकि म जुनसुकै ठाउँ जहाँ पनि घुम्न गए पनि एउटा राम्रो फोटो आयो भने म बार बार हेर्छु क्या मेरो फोटो। सबैले आफ्नो अनुहार मनपर्छ होला। एकछिन हात दुखिहाल्यो। म के भन्दै थिएँ कि जो जस्तो भए नि होइन साथीहरू, आफू चाहे एउटा आँखा नभएको होइन, अनि अथवा केही अङ्गै नभएको अनि आफ्नो केही पनि नभएको मान्छे भए पनि एउटा उसलाई आफूले आफूलाई उसले माया नै गर्छ के, अरूले गरोस् नगरोस् होइन, उसले आफूलाई माया गरेकै हुन्छ क्या। सो म राम्रो छु र राम्रो मानेको होइन कि मैले, जसले पनि आफूले आफूलाई अति नै माया गर्छ कि, माया नगर्ने मान्छे को होला आफूले आफूलाई होइन। तर अरूले चाहिँ जेसुकै भनोस् केही फरक पर्दैन। त्यसैमाथि जसको पनि एउटा राम्रो फोटो एउटा भिडियो आइदियो भने, खिच्ने मान्छेले राम्रो खिचिदियो भने त्यो यति राम्रो लाग्छ नि, या त त्यो भाइरल होइदिनुपर्छ। रातदेखि बिहान, बिहानदेखि साँझ गएको थाहै हुँदैन के, त्यस्तो हुन्छ। त्यही भएर मैले यो मोबाइल किन्नुको यही हो कि कारण। म लगेर जाने के होइन, मर्दाखेरि के पनि लगेर जाने होइन, यो मोबाइल पनि हुन त यतै छोड्ने हो, तर बाचुन्जेल एउटा हुन्छ नि त यादगार मेमोरी बनाऊँ आफ्नो भनेर हो क्या। अनि साथीहरू मेन के हो कि म चाहिँ अब भ्लग सुरु त गरेँ मैले, बहुत गाह्रो भइरहेको छ, यस्तो अवस्था छ मेरो, हात दुखेर मुस्किल धेरै छ। केही नगर्नुभन्दा केही गरौँ भनेर मात्रै हो यो। अनि त्यसपछि अहिले फर्स्ट कन्डिसनमा छु, सेकेन्ड कन्डिसनमा थाहा भएन। अब बुलेट प्रुफ मेरो मुटु छ भनौँ, त्यही भएर मलाई कसले के भन्छ भन्ने कुराको फरक परिरहेको छैन। I am so happy कि मैले केही गरिरहेको छु, यो नै मेरो जिन्दगी हो। त्यही भएर के भनौँ, यहाँनिर के भन्छु, सोचेर भन्छु, यत्तिकै केही भन्दैन। त्यही भएर साथीहरू, कति धेरै माया गरेको के, कति धेरै माया गरेको बहिनी, कति माया गर्छौ के मलाई तिमीले। Thank you so much यति धेरै माया गरेकोमा है। Thank you बहिनी, मेरो प्यारो बहिनी, thank you so much. तिमी कति ज्ञानी छौ, कति बुझ्ने छौ, कति समझदार छौ। छैन भने सुन मेरो कुरा, तिमीलाई के थाहा, तिमीलाई के थाहा कि तिम्रो यहाँ डडेलधुरामा यतातिर तिम्रो दिदी जस्तो अरू कसैले भ्लग सुरु गरेछ कि छैन भनेर। तिमीले भोलि स्कुलमा पढ्दाखेरि खै एउटा भ्लगरको नाम भन त, भ्लग भनेको के हो भन्दाखेरि तिमीले के भन्छौ? त्यही भएर तिम्रो लाज बचाउनुको लागि यत्रो सुरु गरेँ मैले, होइन? सपोर्ट गर्नु छैन, लाइक गर्नु छैन, सेयर गर्नु छैन, कमेन्ट गर्नु छैन, हेर्छौ जान्छौ मात्रै। तिम्रो दिदीलाई यहाँ फुर्सद छैन तिम्रो दिदीलाई बनाउने, पोस्ट गर्ने, थाहा छ कि छैन? कति मेहनत गरिरहेको छु म, कति मेहनत गरेर भिडियो बनाइरहेको छु, तिमीलाई के थाहा? मैले यति मेहनत गरेर यो कसको लागि हो यो सब गरेर? तिम्रै लागि हो पागल, तिम्रै लागि। तिम्रो लाज बच्छ, तिम्रो ठाउँमा, तिम्रो गाउँमा कोही छ? छैन नि। भोलि तिमीलाई फाइदा हुन्छ म भाइरल भयो भने। अनि दिदी मलाई सिकाइदेऊ भनेर तिमी नजिकको मान्छेको आउँछौ कि उता टाढा टाढाको मान्छेमा गएर ब्लग सिकाइ माग्छौ? त्यही भएर मलाई के भन्नु छैन। तिमी जे गर्छौ लाइक गर, कमेन्ट गर, सेयर गर, सब्सक्राइब गर मेरो च्यानललाई। म चाहिँ बाटोमै छु, रुमतिर गइरहेको छु। ए अब मर्छ कि क्या हो? होइन दाइ, हेर्नु त छोड्दै छोड्दैन बाटो। त्यही भएर तिम्रै लाज बचाउनुको लागि हो बहिनी यो सब गरेर मैले। सपोर्ट गर है। ए मेरो प्यारो भाइ, तिमी पनि कता छौ? तिम्रो पनि त दिदी हो होइन? सपोर्ट गर्नु पर्दैन? बुवा आमाले त हेर्नुहुन्न, थाहा छ मलाई, लाज लाग्छ। आफ्नो मान्छेले हेऱ्यो भने लाज लाग्छ। म कसरी बनाऊँ, सुरु गरौँ कि गरौँ, गरौँ नगरौँ, भोलि मलाई फोन गरेर के भन्ने हुन् कि, अनि मान्छेले यो त यस्तो के गर्दैछ, यो नाटक गर्दैछ, अनि यो पागल भइहाल्यो भन्ने हुन् के। सो म यो सबै झेल्नलाई बुलेट प्रुफ तिम्रो दिदीको मुटु छ। बस तिम्रो के छ, एउटा हेर्ने मात्रै काम हो, हेरिदेऊ है, भ्लग हेरिदेऊ, यसरी बाटोमा हेरिदेऊ भन्दैछु, त्यति हो तिम्रो काम। अनि केही गर्नु पर्दैन, सब्सक्राइब गरिदिने च्यानललाई दिदीको है। म त रुमतिर अब पुगिरहेको छु, सब हेरेर हाँसिरहन्, यस्तै यो जिन्दगी। देख्नुभयो, रमाइलो लाग्छ। आफ्नो फोटो आफै खिचिरहेको छु, खिचिदिने मान्छे नि कोही छैन। कुनै दिन म यति ठुलो भ्लगर बन्छु कि बहिनी, अनि तिमीलाई प्राउड फिल हुन्छ। त्यो दिन मेरो कस्तो होला, जुन दिन मेरो पनि टप भ्लगरमा एउटा नाम आउँछ, टपमा, नेपालको टप भ्लगर लेडी गर्ल भनेर तिम्रो दिदीको नाम आयो भने तिमीलाई कस्तो फिल हुन्छ? आउँछौ नि तिमी मेरो त्यतिखेर मेरो भ्लग सर्च गरेर हेर्न आउँछौ कि आउँदैनौ? आउँछौ, मलाई थाहा छ, किनकि तिमी मेरो बहिनी हो। तिम्रो बारेमा थाहा हुँदैन मलाई? बाबा, यस्तो त हालत छ तिम्रो टप भ्लगर दिदीको। कति हात दुखिरहेछ, सक्दिनँ म अब भ्लग रिकन्टिन्यू गर्न। सो बहिनी, अब अरू धेरै केही भन्दिनँ। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye, love you guys.